हेलो साथीहरू, सेवा अनि नमस्कार, स्वागत छ तपाईहरुलाई आज पनि मेरो नयाँ भ्लगमा। अनि सबै सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि म चाहिँ आइसकेको छु हजुरहरूको सामु आशा दुमी राई भन्नु अरे क्या। अनि आज चाहिँ पहाडतिरको होली, अनि भोलि शुक्रबार चाहिँ हाम्रोतिर हो हैन। अनि यहाँ चाहिँ मेरो सुँगुर लिनु आएको छ कि मासु काट्नेले अस्ति नै बैना दिइवरी गइसकेको थियो, गइसक्नु भएको थियो भनौँ न। अनि आज लिन आउनुभएछ। म त सोच्दै थिएँ भोलि आउनुहुन्छ होला, भोलि ठिक्क पुर्ने पनि हो, अनि भोलि नै मासु पनि लिएर खाउँला भन्दै थिएँ। आज आउनुभएछ। अनि मेरो सुँगुर चाहिँ लान आँट्नुभयो है। देखाउँछु ल म तपाईँहरूलाई, हेर्दै गर्नु है त। यहाँ चाहिँ मेरो नानी सुगा रुङ्नु बसिराखेको छ, मेरो कान्छी। अनि यो मकै बारीमा यो मकै खानु बिहान बिहानै सुगाहरू आउँछ। बिहान भन्दा पनि अब 7:30 भइसकिसक्यो नि। यहाँ मेरो नानी चाहिँ सुगा रुङ्दैछ। चिया पनि ल्याइवरी आमै नि खाइसकेछ। खाइसक्यौ नानी चिया? मकै पनि खाइसक्यौ? ए ल लु, राम्रोसँगले रुङ ल। लु लु।
कतिवटा बेच्नु? अस्ति नै एउटा बेच्नु भयो नि?
होइन नि, अस्ति कहाँ, पहिले नै पो त, अगाडि नै। यत्रै बेचेको हौ।
यत्रो मन एक मनकै हो?
एक मनकै दाममा लगेको त्यतिखेर नि। लु लु, अब मेरो डल्ले चाहिँ जाने भयो स्वर्गवास। जा जा, राम्रोसँगले बिखुस नहुनु, दुखमन नगर्नु ल, राम्रोसँगले जानु, फेरि छिट्टै जन्म लिनु है।
लान्छ नि। गाडी भाडा के के गर्दा
भयो।
बाटोसम्म ल। यहीँ तान्नु पो सजिलो त, उहाँ तान्दा।
500 थपिदिनु त, तानेर लगिदिन्छु।
भाइजूको सुँगुर बाइकमा चढेर।
पार्टी होइन, सुँगुरै यस्तो गनाउने के उल्टो भयो।
देख्नुभयो?
के देख्नुभयो? हात भरे कस्तो गनाउँछ भनेर पो थाहा हुन्छ त होइन।
एकछिन त अब आइहाल्छ।
ट्युसन पढेर आएको? अनि खै अमूल्य आज गएन? ए, छुट्टी भएको छैन? ए साथीहरू, सुँगुर चाहिँ लगिसक्यो। यी हेर्नु न, यहाँ पैसा थापिसकेँ मैले। आज त मेरो मोज हुने भयो, संसारै गएर यो सबैको खाएर आउनु पर्यो भन्नु अरे। अस्ति नै बैना दिइसक्नु भएको थियो। यहाँ चाहिँ 20,500 छ, एक मनको दाममा बेचिदिएको हौ साथीहरू सुँगुर। कहिले त्यहाँभन्दा ठुलो बनाउन आँटिनँ। अब छोरी चाहिँ माइत आइपुगेको छ, छोरी र नाति होली मनाउन आएको होइन त नाति? होली खेल्नुपर्छ मामा छ्यामासँग। अब यहाँ के निकाल्दैछ है छोरीले चाहिँ, अब कोसेलीहरू होला नि। ए।
टन्न फलाएर सम्धिनीले सम्धि र सम्धिनीलाई खाओस् भनेर पठाइदिएको छ।
के हो त्यो चाहिँ?
धनियाँ।
वाउ।
धनियाँ फेरि बाँधेको।
उइ, कस्तो राम्रो धनियाँ रहेछ है। अनि अरू के के छ? हामीले पठाउनु चाहिँ केही छैन।
अरू केही छैन। अनि भाइ बहिनीहरूलाई खानेकुरा ल्याइदिएको छु, प्लस मेरो छोरालाई पनि नि।
आमामा। हो, निक्सन पनि खाने हो? के हो त्यो?
मेरो थोत्रे जुत्ता पनि बहिनीलाई ल्याइदिएको छु।
ल, बहिनीलाई ल्याइदिएको छु अरे थोत्रे जुत्ता। अब दिदीलाई नभएको बहिनीहरूलाई त हो नि अब। अनि यहाँ नातिको बाजे चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो नातिको बाजे होइन, निक्सनको बाजे होइन, हो कि होइन? बाजे कि बुवा? बाजे नि।
जा मान्छेको जुत्ता पलेर आएको छु।
आज त मसेको छैन पो त। अस्ति त मेरो
अतुन त।
ह्याप्पी होली खेलेर आएछ नि।
ह्याप्पी होली खेलेर आउनु भएको? कसले दल दिनुभयो? कसले? म्यामहरूले? ला, दाँत पनि थोती भएछ। यस्तोमा पनि जुङ्गा दारी आएछ जस्तो देखिँदो रहेछ।
मार मुख धुँदैछ, कालो न कालो अनुहार सबै कालो।
ढेँडो जस्तो भएर आएको थियो अघि हेर्नुपर्ने थियो।
सानीमाले पनि खेल्यो।
एक्लै आएको नि? ए, अब त ठुली भइगयो नि मान्छे पनि, एक्लै आउनु सक्ने भइगयो। उहाँ कोही चाहिँ खाँदैछ त्यहाँ।
आमा बिग्जी है, कस्तो अमिलो छ, अरू खोक्छ होला। ए भेनाले त प्लास्टिक नदी त आएन त नि।
कसले दिएको? भेनाले?
भेनाले अँ सुभाष भेनाले।
अब घरहरू हामी चाहिँ संसारे हिँडेको है, संसारे भान्जी र म जाने। अब अघि मासु लिन आउँछु भनेको थिएँ, यति बेला भइसक्यो, अब लिनु गएको है साथीहरू, बल्ल भ्याएर हिँडेको। लगाइदिनु एकै ठाउँ जोगिदिइसक्नु भएको छ?
हजुर,
एकै ठाउँ जोगिदिनु भएको छ मासु?
के चाहिँ
होइन होला।
के गरेछ अरे?
ए अब जोख्नु हुने?
अँ
ए आधी आधी दिनु ल दुई ठाउँ। ए मुनाको भागमा परेछ।
अब भनेको कलेजो लगाइदिनु पर्ने अरे काकीलाई होइन? उता काकीलाई।
ए अँ त्यस्तै भन्नु हुँदै थियो नि।
कलेजो के के पनि
चकमन्न सुनसान बजार त।
भुजा
दबाई लिँदैछ यहाँ मेरो भान्जीले चाहिँ। नभन है। आयो तिम्रो लागि कि ज्वाइँको लागि हो आइरन चक्की चाहिँ? समोसा खाँदैछौँ है साथीहरू, हामी चाहिँ संसार डुल्दा डुल्दा भोक लागि गयो अनि समोसा खाँदैछौँ। लु खाऊ त, सुरु गर त। ल खाऊ। हाम्रो पानीपुरी चाहिँ
त्यस्तै।
खायो। हाम्रो दाजुको पसल है यो चाहिँ। के हौ? HD image gallery. खोइ कहाँ छ अडिमान राई चाहिँ छैन, लेखेको त रहेन रहेछ। यहाँ हुनुहुन्छ हाम्रो अडिमान राई दाजु चाहिँ। यहाँ हाम्रो दाजुकोमा राम्रो राम्रो फोटोहरू बनाउनुहुन्छ। यस्तो राम्रो राम्रो फोटोकपी मात्र अब रु 10 रुपियाँ रहेछ। हाम्रो दाजु चाहिँ यहाँ व्यस्त हुनुहुन्छ। यहाँ फोटोकपीहरू सुपथ मूल्यमा गरिदिनुहुन्छ फोटोकपी, अनि फोटोहरू पनि धुलाइदिनुहुन्छ, खिच्नु पनि हुन्छ, राम्रो राम्रो फोटोहरू बनाइदिनुहुन्छ है हाम्रो अडिमान दाजुले। शुभ
अलग पैसा
विवाहको लागि कार्डहरू।
मात्रै भन्नु,
हजुर दाजु?
पेस्की बिना कामै गर्दैन भन्नु।
ए पेस्की बिना चाहिँ काम गर्नुहुन्न अरे, त्यसो भन्नुहुँदैछ हाम्रो दाजुले।
तर धेरै उदार छन्।
यहाँ अगाडि नै वडा कार्यालय छ हाम्रो दाजुकोमा, यहाँ मान्छेहरू आइराख्नुहुन्छ।
घरमै थिएँ यार।
स्कुलमा दल दिनुभयो कसले? साथीहरूले कि म्याडम सरहरूले? सबैले। अनि तिमीहरूले चाहिँ कलर रङ लगाएको थियो कि थिएन? उनीहरूले मात्रै दल दियो? ए मागेर दल दियो। खै अनुहार देखाउ त कस्तो भएको छ। यता हेर्दा प्रिन्स, ला अमूल्याको चाहिँ अलिक रहेन रहेछ, प्रिन्सको चाहिँ धेरै नै रहेछ लागेछ। मुख धोएर आएको? अझ नधुयाउनु परेन ढेँडो जस्तो भएर। हालिदियो। ए मेरो बाबु पनि यस्तो भएर आएछ यस्तो अवस्थामा। खोइ साथीहरू, हामी चाहिँ संसारी गएर पनि आइसकिसकेको छौँ घरमा है। मेरो नानी बाबुहरूलाई चाहिँ स्कुलमा कलर अब भोलि हो नि त होली, अनि आजै दलिदिएर पठाइसक्नु भएछ। ढेँडो जस्तो भएर अझै मुख धोएर आएछ र पो त। मुख नधोइकन हो भने त झन् कस्तो देखिन्थ्यो होला, हेर्नुपर्ने थियो, धोइवरी आएछ। अब साथीहरू म चाहिँ दाल अलिकति छ कि दाल पिस्न जानुपर्ने हुन्छ है त साथीहरू, हेर्दै गर्नु होला है। दाल चाहिँ यहाँ यति छ है मेरो है, कालो दाल हो यो सुकाएको, अब जातोमा पिस्नु लानु पर्यो। दाल पिस्नु हिँडेको है साथीहरू, यी दाल चाहिँ। अनि यो चाहिँ कमला दिदीले मासु पठाउनु भएको थियो, अनि मासु ल्याइदिएर आएको, पुऱ्याइदिनु हिँडेको है साथीहरू। नयाँ स्टाइल है साथीहरू दाल पिस्ने, हेर्न यहाँ हेर्नु त यस्तो पनि हुन्छ र हुँदो रहेछ हाम्रो नेपालमा।
हाम्रोमा त को आएछ?
यस्तो कहिले देख्नु भएको थियो? यसरी पिस्नु भएको थियो?
यो जातो बोकेर हिँड्नु मिल्छ?
बोकेर हिँड्नु पनि मिल्छ।
त्यहाँ त कस्तो अप्ठ्यारो लाग्यो त आज त, मै मात्र अप्ठ्यारो त क्यामेरामा त नि। धुराकी
पिसिसक्यो है साथीहरू। यस्तो हाम्रो यहाँको राईडाँडाको दाल पिस्ने जातो त कहीँ देख्नु भएको थिएन होला साथीहरूले, हाम्रो राईडाँडामै हुन्छ है अचम्म अचम्मको कुराहरू।
हिँडेको हो बिजुली बालेर हट भएर के भन्थ्यो त्यसपछि ब्युटी भएर दुश्मन हेरेको हेरे भोलि कन्सर्टमा ल यो
अरू निक्सनले माग्ला नि।
ल सोङ्गेरवा स्कुलमा होली खेलेर आएको नानी, यता हेर।
उता राख, बोकेर आयो।
भेटी जस्तो बनाइदियो है।
ए अनि यहाँ अहिले समी नानाले ल्याइदिनु भएको कोसेली खाँदैछ।
ए कहाँ घोचो है
ल के भइगयो फेरि नातिलाई लागेछ?
किन हात उठिरहेको?
खानेकुरा बाँडिदिँदैछ नानाले चाहिँ।
आउँछ बन्द।
बाबुलाई दे होइन धेरै भएर
भाइ बहिनी अहिले आयो स्कुलदेखि अनि यहाँ बाँडिदिँदैछ। अनि यता लाइनमा बसेका छन् फेरि यता पनि
नानी
आउँदैन हामीलाई त।
आउँदैन।
निलाम छिटो आइज, यिनीहरूले खाइसकाउला। अर्को बाँदर
ऊ म्याउची पनि आयो है समिरा, निनीले ल्याउनु भएको कोसेली भनेर ऊ म्याउची पनि आयो। हाम्रो गाइजहरू चाहिँ यहाँ भात खाँदैछ है। हाम्रो गाइजहरू सोङ्गेरवा कस्तो छ हो मासु भात? राम्रै छ?
झन्
निक्सन हटाल के खानु भएको? ए पानी र भुजा। कोही कोहीहरू चाहिँ के भन्नु नि, मासु कुखुराको खाने कि सुँगुरको खाने हुँदाखेरि पनि पानीसँग खाने कोही चाहिँ। यहाँ उहाँले चाहिँ खाइसक्नु भएछ।
आधा केजी मासु एक्लैले होस् र अन्तिममा रल पनि नछोड्नु है, त्यही भएर ज्यान लाग्छ त।
होइन होला हौ त्यति साह्रो त, त्यसरी पनि खान्छ। हाम्रो पापा चाहिँ यहाँ बाहिर खाँदै हुनुहुन्छ, कहिले पनि भित्र चाहिँ खानुहुन्न, जहिले उज्यालोमा बाहिर खानुहुन्छ, जहिले एक्लै यहाँ खाँदै हुनुहुन्छ। म चाहिँ साथीहरू यहाँ भान्जीकोमा आन्द्रा, सुँगुरको आन्द्रा यो भुजालाई खाने हो कि, अनि त्यही भएर अलिक ग्रेभी रस लगाएको हो क्या भान्जीले। अनि यहाँ तोङ्बा छ, खानु पनि हुन्छ है साथीहरू। यहाँ मेरो भान्जी पनि खाँदैछ, देखाइदेऊ त। हो त्यसरी खाने हो कि अब।
पहाड।
एकदम मिठो मिठो बनाउँछ मेरो भान्जीले जे पनि। अब भुजा लाउँछु म,
आउँछ
खेरै गयो होला हौ। खाएँ ल साथीहरू,
अन्त
साह्रै मिठो छ हौ। हाम्रो नानाले पकाइराख्नु भएको तोङ्बा त साह्रै मिठो छ हौ। पकाउने मान्छे चाहिँ कहाँ हुनुहुन्छ? हामीले खाइमै नाना, भरे भरे भोलि भिडियो हेर्नुभयो भने नाना तपाईँले पकाउनु भएको तोङ्बा खाँदैछौँ है हामी त।
तिमीहरूलाई म चाहिँ
यस्तो मिठो छ आमामा। आहा। यहाँ तपाईँको छोरीहरू, यहाँ दुईटा छोरीहरू यहाँ छ, एउटा भूत भएर बसिरहेको छ यहाँ भूत भएर।
हिरो नि भाइ
ए यहाँनिर ए डन आयो डन, हे डन आयो डन।
डन आयो डन।
बादल वर्षा बिजुली साउनको पानी चिसो चिसो आउँछ तातो पानी।
साथीहरू म चाहिँ आन्द्रा तोङ्बा खाइसके, देखिहाल्नुभयो भिडियोमा। अब घर जानुपर्ने हुन्छ। म चाहिँ यहाँ दिदीको घरमा छु नि त, भान्जीकोमा। अब घर जानुपर्ने हुन्छ। मेरो भिडियोलाई इन गर्ने हुन्छ। आजलाई चाहिँ बिदा है त साथीहरू, अब भेट्नेछौँ भोलि। आजलाई चाहिँ बिदा, बाई बाई।